गिम्दी वडा 2 चर्चित अभिव्यक्ति जस्तो भइछु यो भाइरल।
नमस्कार, म श्रीकृष्ण फुयाल छेत्री। नेपालको निकै नै चर्चित, निकै नै प्रसिद्ध भाइरल व्यक्तिसँग कुराकानी गर्न र उहाँसँग इन्टरभ्यू लिनको लागि यहाँ आएका छौँ। भाइरल भइरहँदा, निकै चर्चित भइरहँदा उहाँ के भन्नुहुन्छ, उहाँको डान्स र उहाँको नृत्य सबैजना अत्यधिक रुचाउनु भएको थियो। 70 वर्षको वृद्ध मान्छे रेडियो बोकेर नाचिरहँदा उहाँ के भन्नुहुन्छ भन्ने कुरा कसैलाई कौतूहल लाग्न सक्छ। उहाँले के भन्नुहुन्छ यो विषयमा हामी संक्षिप्त कुराकानी गर्नेछौँ। यहाँ नेपालको चर्चित एकदम राम्रो, निकै भाइरल, निकै चर्चित हुनुभएको छ र उहाँसँग आज हामी प्रत्यक्ष कुराकानी गर्नका लागि यहाँ हामी मकवानपुरको बेतिनी 6 चौकी बेसीमा उहाँसँग कुरा गर्नका लागि हामी यहाँ आएका छौँ। उहाँले गोरु चढाइरहनु भएको छ, उहाँ एउटा लट्ठी लिएर छाता लिएर बसिरहनु भएको छ। आज हामी उहाँसँग कुरा गर्नेछौँ कि उहाँले कसरी यति राम्रो राम्रो डान्स गर्नुभयो, कसरी यति राम्रो प्रस्तुति दिनुभयो भन्ने विषयमा उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। सर्वप्रथम हजुरलाई नमस्कार भन्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो शुभ नाम फणेन्द्र प्रसाद ढकाल, गिम्दी वडा 2, गिम्दी वडा 2, फणेन्द्र प्रसाद ढकाल हो।
हजुर, हजुरको नाम फरेन्द्र प्रसाद ढकाल। अहिले मकवानपुर 6 बेतिनी चौकी बेसीमा बसिरहनु भएको छ, बसोबास गरिरहनु भएको छ।
बसोबास छ
हजुरले नाचेको धेरैजनाले मन परायो नि।
पराए मेरो।
त्यो रेडियो बोकेर एउटा ललितपुरमा रहेको कटामा रहेको सृजनक माविमा स्वर्ण महोत्सव बेला समय थियो, त्यहाँ हजुरले रेडियो बोकेर पुरै नाचिरहनु भएको थियो। हजुरले यो रेडियो बोकेर अरू बेला पनि रेडियो बोकेर नाच्नु जानुहुन्थ्यो कि?
म अघि पछि पनि कुनै बेला मौका कुनै भाइ साथी जम्मा हुँदा त्यो गीत गाउँदै यसो नाच्दै साथीहरूसित हाँसेर रमाइलो कुराकानी गर्दै त्यसै गरी समयलाई धेरै गुजार्दै दुःखको एउटा पीडा बोकेर हिँडेर बसेको चर्चित अभिव्यक्ति जस्तो भइछु यो भाइरल।
हजुर हजुर, भाइरल भइरहँदा, चर्चित भइरहँदा अनि कस्तो लागिरहेछ, कस्तो भइरहेछ अहिले?
अब त्यो चाहिँ मलाई धेरै धेरै खुसी लागिरहेको छ, किनभने देश विदेशका सम्मान्य वर्ग साथीहरूले चिन्न पाउनुभयो, देख्न पाउनुभयो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु।
भाइरल भएपछि अरू मान्छे, गाउँलेहरूले, समाजले के भन्ने गरेको छ?
अब त भाइरल भए सबैको चर्चित भयो, यो राम्रो कुरो छ, तँलाई कस्तो लागेको छ भनेको थिएँ। मैले त बुझेको छैन कस्तो भन्दा। अब सबैले चिन्न पाउनु र सबैले देखेर आफ्नो मुस्कान सबैले राम्रो भन्नु पाएको र मैले सुन्न पाएको, यो मलाई धेरै धेरै खुसी छ।
हजुर, धेरै राम्रो लागिरहेछ।
धेरै राम्रो लाग्यो।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा एउटा कान्छो छोरो, म एउटा, हामी दुई बाउ छोरा छौँ।
दुई बाउ छोरा हुनुहुन्छ। परिवारको अवस्था, आर्थिक अवस्था कस्तो छ?
सबै राम्रो छ। मेरा भएका बालबच्चाहरू दुईटा छोरा, बहिनी छोरी, छोरी बिहे गरेर चाउगाउँतिर बस्छिन्, जेठो छोरो बराइनतिर कार्यरत छ, कान्छो छोरो मसँगै बसेर 10मा अध्ययन गर्छ। छोरो अहिले खेतमा धान गोड्दैछ।
अहिले त रेडियो बोकेर आउनु भएन है, बाख्रा चराउनु भएर गोठा लाउनु भएर रेडियो नबोक्नु भयो होला है।
अहिले मलाई रेडियो बोक्न अब उता बाख्रा कुद्छ, उता गोरु कुद्छ, अनि जङ्गलमा पानी पर्छ, किलोको कारणले मैले नबोके। रेडियोको संचार र रेडियोको लोकदोहोरीहरू कुनै गायक गायिकाले गाएको गीतहरूलाई धेरै मन पराएर म पनि त्यतिखेर आफू एउटा दुःखको पीडा भए पनि खुसी सुख शान्ति लिएर हाँसी हाँसी हाम्रो बुबा छोरा जीविका गुजारा चलाइरहेका छौँ।
कति वर्ष हुनुभयो अहिले?
अब म 64 वर्षको उमेर भयो मेरो।
यसरी डान्स गर्न, रेडियो बोकेर नाच्न यस्तो जोस चाहिँ कसरी आयो हजुरलाई?
अब मेरो चाहिँ यो सानैपनदेखि नै एउटा दुईटा भाइ साथी भेटिँदा साथी हो भन्ने हाँस्ने बोल्ने बोलाउने बानी थियो।
हजुर
कुनै जात्रा मात्रा, कुनै सभा कक्षहरूमा जाँदा, कुनै ठुल्ठुलो उत्सवहरूमा जाँदा त्यहाँ चाहिँ नाचगान हुन्थ्यो।
हजुर।
त्यस्तो ठाउँमा अनि नाचौँ जस्तो लाग्थ्यो, गीत गाउँ जस्तो लाग्थ्यो। साथीहरूको स्वरलाई स्वरसँगै लय राखेर नाच्ने गाउने गरिन्थ्यो। मलाई त्यही नै रहस्य रहि नै रह्यो। अहिलेसम्म म बालक युवा भन्दा पनि सानै छु जस्तो गरेर म राम्रोसित हाँस्छु, नाच्छु, खान्छु। जुनसुकै सभामा पनि जान म अघि बस्छु।
र हजुर यति जोस जाँगर भइरहँदा अहिले युवा युवतीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो अहिलेका युवा युवतीहरूलाई चाहिँ नि मैले पठन पाठन राम्रो गर्नुपर्छ, शिक्षित हुनुपर्छ। शिक्षित नभए पनि हामी एउटा जोस जाँगर पढी लेखा नभए नि, खबी लेखा नभए पनि हामी दुःख कृषकको मजदुर गरेर खाए पनि हामी सबै मिलिजुली सधैँ एउटा हाँसी खुसीमा बाँच्नुपर्छ भन्ने धैर्य लिएर म फुर्तिलोपन बोकेर हिँड्छु। मलाई कुन साथीले यो भाइरल बनाउनु भयो त्यो मलाई धेरै खुसी लागिरहेको।
अब पनि कुनै पनि कार्यक्रम भयो भने यसरी रेडियो बोकेर पुरै नाच्नुहुन्छ?
म कुनै ठाउँमा कुनै साथीहरूले बोलाउनु भयो भने एक दुई शब्द केही बोलेर म त्यो रेडियो बजाएर भने पनि म नाच्छु।
यतिन्जेलसम्म हामीसँग समय दिएर हजुरले हामीलाई साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो शुभकामना भाइरल भएको विषयमा सबै देख्ने साथीहरूलाई सुख शान्तिको दिन आओस्, खुसीको मात्रै दिन आओस्। मलाई पनि यस्तै सुख शान्ति हुँदै जति जनताले मलाई देखेर परिचय पाउनुभयो त्यति जनताहरूको मैले पनि परिचय पाउनु मलाई धेरै खुसी र धेरै सौभाग्य रहेछु। सबै साथीहरू सौभाग्य हुनुहोस् भन्दै म यस ठाउँबाट अब म गोठालो जाँदैछु।
ल, धेरै धेरै धन्यवाद हजुरलाई समय दिनुभयो है यसको लागि।
हस् त, धन्यवाद, नमस्कार।
हस्, thank you, धन्यवाद। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अझै राम्रो राम्रो भिडियो लिएर आउनेछु। अझै मलाई साथ र सपोर्टको आवश्यक रहेको छ। सबैजनालाई साथ र सपोर्ट गरिदिनु होला। Thank you so much, धन्यवाद।